पब्लिक हाई स्कुल धरान 12 को साइन्स तथा इलेक्ट्रिकल डिपार्टमेन्टको इन्चार्ज हो। पब्लिक हाई स्कुलले अहिले कक्षा 11 को लागि भर्नाको लागि यो परीक्षा सुरु गरेको छ। आज बिहान 8 बजेदेखि सुरु गरेको थियो। धेरै विद्यार्थीको सहभागिता रहेको छ। विशेष गरिकन धरानदेखि बाहिरका, विशेष गरिकन पहाडी इलाकाका विद्यार्थीहरू थुप्रै आएका छन् र यी विद्यार्थीहरूको आजै रिजल्ट पनि निस्किन्छ र भोलि भर्ना अभियान छ र भर्ना अभियानमा 3.6 जिपिए भन्दा माथि ल्याउने विद्यार्थीहरूलाई चाहिँ निःशुल्क व्यवस्था गरेको छ भने र भोलि आउने 100 जना फर्स्ट कम फर्स्ट सर्भलाई किताब पनि विद्यालयले उपलब्ध गराउने कुरा चाहिँ गरिरहेको छ। हजुर, धन्यवाद। अब बाँकी सरले भन्नुहुन्छ।
इन्द्रमोहन सर, कसरी यो पटक चाहिँ शैक्षिक सत्र सुरु हुँदैछ पब्लिक हाई स्कुलमा सर?
हस्, नमस्कार, धन्यवाद। यो 2083 को शैक्षिक सत्र कक्षा नर्सरीदेखि 10 सम्मको सुरु भइसकेको छ। हामीले वैशाख 15 गतेदेखि विद्यार्थी भर्ना अभियान कार्यक्रमलाई सञ्चालन गऱ्यौँ र नेपाल सरकारको निर्देशन बमोजिम वैशाख 21 गतेदेखि कक्षा सञ्चालन गरेका छौँ। अहिले आएर जब यो एसईको नतिजा आइसकेको पश्चात भनौँ, आज 2083 ज्येष्ठ 6 गते हामीले कक्षा 11 को प्रवेश परीक्षा आज पहिलो दिन सुरु गऱ्यौँ। धरान कस्तो ठाउँ पर्यो भने, अझै यो पब्लिक हाई स्कुल कस्तो पर्यो भन्दाखेरि यता ताप्लेजुङदेखि पनि, यता सङ्खुवासभा, पाँचथर, तेह्रथुम, खोटाङ, ओखलढुङ्गासम्मका चाहिँ विद्यार्थी भाइ बहिनी, धनकुटा त अब नजिकै पर्यो, सिमानै पर्यो, यतिसम्मका भोजपुरका विद्यार्थीहरू आउँछ। यो पहाडी जिल्ला अलमोस्ट यो साइडको त प्राय आउनुहुन्छ। अब यस्तो बेलामा के हो भन्दाखेरि हामीले तपाईँहरू मार्फतै आज वैशाख 6 गते, सरी ज्येष्ठ 6 गते भर्ना यो प्रवेश परीक्षा लिन्छौँ भनेका थियौँ। लगातार फोन आउन थालेपछि कतिले के भन्नुहुन्छ, उहाँहरूको एउटा कन्फ्युजन रहेछ कि सर्टिफिकेट आएपछि मात्रै चाहिँ एडमिसन हुन्छ भन्ने। म तपाईँहरू मिडियाको साथीहरू मार्फत खबर के दिन चाहन्छु भने, सर्टिफिकेट भनेको पहिला चाहिँ रिजल्ट आउनु पनि गोर्खापत्र हामीले वेट गर्नु पर्थ्यो, हामीले नै गरेको। अहिले त रिजल्ट निस्क्यो, सबैको मोबाइलमा आइहाल्छ, कम्प्युटरमा आउँछ। त्यस कारणले मार्कसिटै प्रिन्ट गरेर आइसकेपछि हामीले रिजल्ट कहिले आउँछ भनेर, यो सर्टिफिकेट कहिले आउँछ भनेर पर्खिनु पर्दैन। र आज बिहान तपाईँहरूले हेरिरहनु भएको छ, विद्यार्थी भर्नाको लागि जुन चाहिँ प्रवेश परीक्षा सुरु भइसकेको छ र यो क्रम जारी छ। त्यसपछि पनि विद्यार्थी भर्ना आइरहेको छ। यो विद्यार्थी भर्नाको चाहिँ अब लगातार चाहिँ प्रवेश परीक्षा चलिरहन्छ केही समयसम्म, किनभने हामीले धरान टार्गेट गरेर मात्र हेर्न भएन। दूर दराजका अहिले त कस्तो सुरु भयो भने मध्य प्रदेशतर्फबाट पनि विद्यार्थीहरू उत्तिकै आएका छन्। त्यस कारणले आज पहिलो दिनको बिहानको प्रवेश परीक्षा सकियो। तपाईँहरूलाई थाहा छ, हाम्रोमा general science, computer science, management, computer management, hotel management, education, humanities र यही एजुकेसन र ह्युम्यानिटिजतर्फ नै हामीले ब्युटिसियन एन्ड हेयर ड्रेसिङ राखेका छौँ। यो सबै तर्फ चाहिँ विद्यार्थी उत्ति नै आइरहेका छन्। कम्पेरिटिभली चाहिँ पब्लिक हाई स्कुलमा साइन्स पढ्न चाहिँ अलिक बढी आउँछन्। त्यो कारण के हो भन्दा नेपाल सरकारले 114वटा चाहिँ विज्ञान प्रवर्धन गर्नको लागि विद्यालय छनौट गरेको छ, त्यसमध्ये पब्लिक हाई स्कुल पनि हो। र अहिले तपाईँहरू माध्यमबाट म यो डिजिटल युगमा म के भन्न चाहन्छु भने, पहिला हामीलाई पनि विश्वास थिएन, तर जेनजी आन्दोलनले हामीलाई के सिकाइदियो भने, जेनजी आन्दोलनपछि जब नेपाल सरकारले विद्यालय खोल्न आदेश दियो, हामीले यहाँ बसेर बेलुका 4:30 बजेतिर नोटिस गऱ्यौँ, भोलिपल्ट 90% विद्यार्थी आएको छ। यो के बुझ्नुपर्छ भने अहिलेको समयमा यो सोसियल मिडिया मार्फत चाहिँ सबैले थाहा पाउँदो रहेछ र जसको परिणामस्वरूप त्यो थियो। अहिले पनि यो प्रवेश परीक्षाको अहिले फोन आइरहेछ, केही दूरदराजको क्षेत्रमा नेट लाग्दैन, सबैतिर पुगेको छैन, अनि उहाँहरू भन्नुहुन्छ सर कहिले हो प्रवेश परीक्षा, आज पनि हो भनिरहनु भएको छ। अहिले कतिपय ढिलो आइपुग्नुभयो, हिजो राति बास बस्नुभयो अरे, अनि सर हिजो राति त आउन पाइएन, बिहान आउँदाखेरि 8:30 बजे या 9 बजे आइपुग्नु भएको थियो। अनि मैले भने ल तपाईँहरू दिने। आज चाहिँ किन दिने, आज इन्ट्रान्स इक्जामको भ्यालु के हो भन्दाखेरि हाम्रो इन्ट्रान्स टप्परले फ्री अफ कस्ट पढ्न पाउँछ, 100% स्कलरसिप। पब्लिक हाई स्कुलले विज्ञान पढ्नलाई अर्को स्कलरसिप के दिएछ भने 100% स्कलरसिप कस्तोलाई दिएको छ भने 3.61 GPA वा सोभन्दा माथि ल्याउनेलाई 100% स्कलरसिप दिन्छ। त्यसको लागि निज बसेको जुन स्थानीय तह छ, चाहे वडा होस् या पालिका होस्, त्यहाँबाट चाहिँ सिफारिस ल्याएमा 100% स्कलरसिप पाउँछन्।
पालिका।
र आजको यो स्कलरसिप पाइसकेपछि विद्यार्थीहरूले आज नतिजा निस्किन्छ। नतिजा निस्किनु मात्रै ठुलो कुरा होइन, मैले भनिसकेको छ, सोसियल मिडियाबाटै नतिजा प्रकाशन हुन्छ। यो नतिजा हेरिसकेपछि भोलि बिहान 8 बजेदेखि यहाँ एडमिसन सुरु हुन्छ। कतिपय त अहिले कस्तो कन्सियस हुनुहुन्छ भने यो भोलि बिहान 8 बजेदेखि खुलेपछि पहिलो 100 जनाले सबै बुक निःशुल्क पाउनुहुन्छ,
पाठ्यपुस्तक।
पाठ्यपुस्तक।
पाठ्यपुस्तक सबै। नेपाल सरकारले त एक compulsory subject English, Nepali, social दिने हो, तर पब्लिक हाई स्कुलमा पहिलो 100 जनाले सबै बुक निःशुल्क पाउने भएकोले गार्जेन कस्तो चलाक हुनुहुन्छ भने, चलाक होइन, समय परिस्थिति अनुसार हिँड्न सक्नु पर्दछ। अहिले मलाई कतिले भन्छन् सर यो इङ्ग्लिस मिडियमको कारण हो, इङ्ग्लिस मिडियमको कारणले मात्रै विद्यालय चल्दैन, त्यस्तो भए त अरूले पनि चलाइहाल्छन्। त्यहाँ थुप्रै फ्याक्टर छ, गार्जेनको सपोर्ट छ, विद्यार्थीको छ, सरोकारवालाको छ, मिडियम पनि एउटा चाहिँ मेजर फ्याक्टर हो अहिले, यो चाहिँ हो है। फेरि म्यानेजमेन्ट फरक छ। अनि उहाँहरूले क्युआर अघि नै खिचेर जानुभयो, के भन्नुहुन्छ सर 8 बजे भन्दाखेरि भरे एकैछिनमा सबैले गऱ्यो भने म त पहिले तिरिहाल्छु।
ए
भन्न खोजेको फर्स्ट कम फर्स्ट सर्भिस भन्ने सुरु भइसक्यो। अहिले तपाईँहरू आउनुभन्दा अगाडि यहाँ हेर्नुभयो होला, दुईजना गार्जन आउनुभएको थियो, के रहेछ, दुईजना बच्चा चाहिँ यहाँ पढ्दैछ अरे। अनि अर्कोले पनि के बुझ्नुभयो, यही 10 दिन पढाइ त भएको छैन नि त, 10 दिनै हो नि त, अनि पढाइ चाहिँ साह्रै राम्रो लाग्यो अरे। अनि कुनै संस्थागत विद्यालयमा विद्यार्थी छन्, अब त्यसलाई पनि राखिदिनु पर्ने अरे। मैले हात जोडेँ, प्लिज हुँदैन, हाम्रो नर्सरीदेखि 10सम्मको क्लासै सुरु भइसक्यो, कुनै पनि छैन, अवसर छैन, अब 84मा गर्नुपर्छ भनेर पठाएँ। भन्न खोजेको कुरा के हो भने अगाडि आइसकेपछि सुविधा पाउँछन् र यसरी गरेर यो भर्ना अभियानलाई हामीले सुचारू गरेका छौँ। हाम्रो सिट कहिले, अब तपाईँहरूले फेरि एउटा, तपाईँहरू त साह्रै चलाक मान्छे, मिडियाकर्मीसँग अलिक जोगिएर बस्नुपर्छ, तपाईँहरू सोध्नुहुन्छ अनि यो कहिलेसम्म चाहिँ हुन्छ, कहिलेसम्म हुन्छ होइन, हाम्रो हरेक फ्याकल्टीको कोटा छ, कोटा प्याक हुन्छ, एडमिसन बन्द। केही अघि तपाईँहरूले नै सोध्नु भएको थियो पब्लिकमा कति कोटा, पब्लिकमा कोटा होइन, कोठा छैन। त्यस कारणले गर्दाखेरि प्लिज, मलाई विश्वास छ तपाईँहरूको अनुहार हेर्दाखेरि त्यही क्वेसन सोध्नुहुन्छ जस्तो लाग्यो र मैले भनिहालेँ कहिलेसम्म फ्याकल्टी वाइज क्लोज हुँदै जान्छ। जसमा बढी चार्मिङ हुन्छ त्यो पहिला प्याक होला, अलिक कम चार्मिङ भएको अलिक पछि होला, तर एकै दिन चाहिँ सबै बन्द हुँदैन।
यो पाठ्य पुस्तक र निःशुल्कको कुरा गर्दाखेरि चाहिँ कति क्लासदेखि कतिसम्मको लागि चाहिँ हुन्छ सर?
होइन, म अहिले 11 क्लास 11को एडमिसनको, अहिले मैले क्लास 11को एडमिसनको कुरा गर्दैछु।
कोला मात्रै भन्नुभएको होइन? हजुर
10सम्म त नेपाल सरकारले सबैलाई दिइरहेकै छ नि, 10सम्मकोलाई त नेपाल सरकारले दिइरहेकै अवस्था छ।
हजुर हजुर। यो प्रपरली यहाँको स्कुल, यो पब्लिक हाई स्कुलले नै दिने हो 11को लागि?
तीनवटा किताब चाहिँ नेपाल सरकारले दिन्छ कम्पलसरी सब्जेक्ट, बाँकी मेजर त आफैले किन्ने हो।
हजुर हजुर।
तर त्यो 100मा चाहिँ स्कुलले त्यो पहिलो 100 जसले एडमिसन लिन्छ उसलाई चाहिँ निःशुल्क सबै सब्जेक्ट।
सर नि कस्तो भन्दाखेरि अब यहाँ पढाइ हुने फ्याकल्टीहरूमा तपाईँको मानिलियो अब होटल म्यानेजमेन्टको कुरा भयो होइन, अब म्यानेजमेन्टको कुरा भयो, त्यसमा यसमा यति, साइन्समा यति फ्याकल्टी, यतिजना यतिजना हामी
फ्याकल्टी वाइज
हो
पढाउने भनेर भनिदिनु त
सङ्ख्या
हो हो हो, ठिक भन्नुभयो।
सर यतिजनाको।
जस्तो कि अहिले क्लास 11मा आज पनि यो एक्जाम भयो, तपाईँहरूलाई एउटा कुरो के लाग्छ भने यो पब्लिकको के राखिरहेको, पब्लिकमा यति भिड हुन्छ भनेर तपाईँहरूलाई कहिलेकाहीँ ब्लेम लाग्छ। पब्लिकमा भिड होइन, सिस्टममा गरेको छ भने हामी एउटा केटाकेटीमा के हुन्थ्यो भने सिनेमा हलमा जानु पर्दाखेरि टिकट काट्नलाई एउटा मान्छे माथि अर्को मान्छे चढिरहेको छ, अनि गएर हात घुसाल्यो त्यो काउन्टरमा, तर त्यसैलाई लाइन लगाइदिनु भयो भने त सबैले पालो पाउँछ नि त। First come first. Public high स्कुलमा पनि के हो भने सिस्टम वाइज जस्तो साइन्सको छ, साइन्सको हाम्रो 180 जनाको कोटा हो साइन्समा। त्यस्तै गरेर म्यानेजमेन्टतर्फ कहिलेकाहीँ के हुन्छ भने कोठा जस्तो अहिले सिएलपिआईको 12वटा कोठा बढ्दैछ, हामी प्रेसर दिइरहेछौँ। यदि त्यो कोठाको चाहिँ हामीलाई समयमा दिइदियो भने मानिलिउँ 2-3वटा सेक्सन बढ्न सक्छ, मैले त्यहाँ सेयर गरेँ। त्यस कारणले होटल म्यानेजमेन्ट मैले यति नै होइन, मैले अघि भने कोठा छैन, कोठा छैन भने मैले
मलाई ठ्याक्कै यति नै भन्ने कुरा भएन। कोठा भएको भए अलिक सङ्ख्या नम्बर अफ स्टुडेन्ट चाहिँ प्लस हुन सक्थ्यो।
विद्यार्थी म्यानेजमेन्ट गर्न पब्लिक हाई स्कुल सक्षम छ, नम्बर हुन सक्थ्यो। तर अहिले आएर के हो त पब्लिकमा जुन अहिले तपाईँले भन्नुभयो कोटा, मैले पहिला पनि जवाब दिएको छु, आज पनि जवाब दिन्छु, भोलि पनि जवाब दिनुपर्ने हो। तर कोठा कम्प्लिट भयो भने हामीलाई राख्न अप्ठ्यारो छैन।
ठ्याक्कै साइन्समा अब तपाईँले कतिजना भन्नुभयो?
180 जना, किनभने त्यो 4वटा कोठाभन्दा 5वटा कोठै छैन मसँग।
अर्को
म्यानेजमेन्टमा
म्यानेजमेन्टको अलग छ, जस्तो होटल म्यानेजमेन्टमा हामीले 48 दुना 96 जना विद्यार्थी लिन्छौँ, त्योभन्दा बढी हुँदैन। त्यस कारणले होटल म्यानेजमेन्टको हो। ब्युटिसियनमा सेम कन्डिसन हो। कम्प्युटर म्यानेजमेन्टमा हामीले 96 जना लिन्छौँ। यसरी गरेर कोटा हुन्छ। अनि एजुकेसनको अलगै छ, जस्तो अहिले आएर कक्षा 11 तर्फको विद्यार्थीले आज बिहान यता प्रवेश परीक्षा भइरहेको छ, क्लास 8 बजेदेखि नर्सरीदेखि 5सम्म क्लास सञ्चालन हुन्छ, त्यो भइरहेको थियो। 11 कक्षाको फाइनल एक्जाम भइरहेको थियो। आज पब्लिक हाई स्कुलबाट कक्षा 11 को फाइनल परीक्षा दिने आजको उपस्थिति भनेको 787 जना। अघि मैले सरलाई डाटा देखाइसकेँ, 787 जना, 787 जनाले
700।
इन्ट्रान्स एक्जाम भन्नु न।
होइन 787 जनाले 11 को फाइनल एक्जाम दिइरहेको, अघि विज्ञान सरले अघि सोध्दै हुनुहुन्थ्यो, त्यो 787 जनाले चाहिँ फाइनल एक्जाम दिइरहेको।
ए फाइनल एक्जाममा
र यो अवस्थामा प्रवेश परीक्षाको सङ्ख्या अघि बिहान 512 थियो, तर त्यसपछि पनि लगातार विद्यार्थीहरू आएकोले गर्दाखेरि आजको सङ्ख्या चाहिँ त्यस अनुसारको बढ्छ।
अब यो यसरी नै चाहिँ यो भर्ना लिने अथवा यो प्रवेश परीक्षा कहिलेसम्म हुन्छ?
मैले अघि भनिसकेँ, फ्याकल्टी मतलब विषय वाइज हुन्छ, विषयको कोटा सकियो, एडमिसन बन्द, सक्यो, त्यो विषय बन्द।
कोटा पुरा भयो सक्यो,
कोटा पुरा भयो, सक्यो, बन्द।
अहिले नै त छैन।
होइन अहिले होइन, आज भर्खर त सुरु भएको छ।
आजदेखि ओपन भयो,
आज मैले बन्द गरेँ भने त पहाडको गार्जेनहरूले मलाई भरे फोन गरेर भनिहाल्नुहुन्छ हाम्रो खोइ त भनेर भन्नुहुन्छ।
र
आजदेखि चाहिँ ओपन भयो है।
आजदेखि ओपन भयो।
सर अब अर्को कुरा, यो एउटा सरकारी विद्यालय चाहिँ एउटा यो नमुना विद्यालयको रूपमा नेपालको तेस्रो
80-81 मा एउटा सर्वे भएको थियो, 16वटा बुदामा सर्वेक्षण भएको थियो। त्यसअनुसार चाहिँ तपाईँहरू मिडियाबाटै मैले थाहा पाएको हो कि तेस्रो भनेर चाहिँ कम्प्लिट गरेर गरेको छ।
के छ त सेवा सुविधाहरू यो पनि भनिदिनुहोस् न। जस्तै गाडीको कुरा कतिवटा भन्नु
8वटा बस छ, सरी,
र यसमा यो पनि GPS सिस्टमको कुरा छ होइन,
आठवटामा
GPS system छ।
यो पनि अलिकति क्लियर पारिदिनुहोस् न।
अभिभावकले जस्तो यो स्कुलको सुविधाको कुरा गर्नुपर्दा अब नेपाल सरकारले 5 दिन चलाउन भनेको छ। 5 दिन चाहिँ हाम्रो पढाइ बाहेक कुनै पनि एक्स्ट्रा एक्टिभिटी हुँदैन, किनभने क्रेडिट our पुग्दैन। त्यसपछि गएर गार्जनसँग मिटिङ बसेर हामीले के गर्छौँ त, विद्यार्थीको इच्छामा अहिले भर्खरै हेर्नुभयो, यहीँको एउटा प्राइभेट स्कुलले धरान आदर्शले त्यहाँनिर चाहिँ फुटसलमा यो कम्पिटिसन गराएको थियो। अहिले भर्खरै हाम्रो विद्यार्थीहरूले सेकेन्ड भएर आएर चाहिँ फर्स्ट रनर अप भएर आएर पुरस्कार जितेर आएका छन्। म त्यस विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु हाम्रो विद्यार्थीहरूलाई। यो के हो भन्दाखेरि विद्यार्थी यहाँनिर अर्को फुटबलको तयारी गरिरहेछ, आफ्नो आफ्नो लाइन हो, उसलाई कुनमा इन्ट्रेस्ट लाग्छ त्यो इन्ट्रेस्ट अनुसारको काम विद्यार्थी भाइ बहिनीहरूले गर्छन्। बसको सुविधा अन्तर्गत 8वटा बस छ। अब भिड हुनु स्वाभाविक हो, मैले अस्ति पनि भनेको छ, धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेखाज्यूलाई मैले अनुरोध गरेको छु र आश्वासन पनि पाएको छु, 2टा बस पब्लिकले पाउँदैछ यो वर्ष।
फेरि
आशा गरौँ स्थानीय सरकारबाट।
स्थानीय सरकारबाट
पहिला पनि मन्जु भण्डारी सुवेदी हुँदाखेरि 5 लाख रुपियाँ सिड मनी दिएर हामीले पहिलो बस पाएका थियौँ र आशा छ अहिले फेरि 2टा बस पब्लिकले पाउँछ जस्तो मैले आश्वासन पाएको छु। पक्कै पनि यो हाम्रो कुरालाई सर्छ, अगाडि बढाउनुहुन्छ भन्ने मैले बुझेको छु। त्यस कारणले कहिलेकाहीँ तपाईँहरू भन्नुहुन्छ भिड हुन्छ, भिड हुन्छ स्वाभाविक हो, तर यहाँबाट भानुचोक जाँदैमा खाली भइसक्छ। तपाईँले यहाँको फोटो खिचिदिनुहुन्छ, पब्लिकमा भिड भयो, भानुचोकमा गएर खाली भइसक्छ। किन भन्दा ती विद्यार्थी भानुचोकमा चढ्ने पनि उत्तिकै तिर्छ, छाता चोकमा तिर्ने पनि उत्तिकै तिर्छ र केराबारीमा चढ्ने पनि उत्तिकै तिर्छ। हामीले सबैलाई समान राखेकोले गर्दाखेरि विद्यार्थी अलिकति भिड भएको छ। कम्पेयर
कति छ फी चाहिँ सर बसको?
बसको फी नर्सरीदेखि 10 कक्षासम्मको 10,000 हो। यो अलिकति शुल्क बढेर है, वार्षिक 10,000 हो।
वार्षिक हो
तर मैले अभिभावकज्यूलाई भनेको छु अहिले 5,000, असोजमा 5,000, यही रेटसम्म तेल रह्यो भने त ठिकै छ। योभन्दा अब कति जान्छ मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छ कि छैन, मलाई तपाईँहरूलाई पनि थाहा नहोला लाग्छ। त्यस कारणले वात्तै बढ्यो भने त अभिभावकजीसँग यो विद्यालय अभिभावकको सहयोगले चलेको। कतिपय मिडियाका साथीहरू सोध्नुहुन्छ अनि किन फी उठाएको? मैले फी उठाएकै छैन। आर्थिक सहयोग भनेको सामुदायिक विद्यालय हो, सामुदायिक विद्यालयमा समुदायले दिन्छ, त्यो जसको छोराछोरी पढ्छ उसैले दिइरहनु भएको छ नि, बाहिरीले कति दिन दिने, आज दिने भोलि नदिने। त्यस कारणले समुदायबाट चलेकोले यो विद्यार्थीहरूको जुन अहिले मैले भने 10,000 रुपियाँ नर्सरीदेखि 10सम्मको, 11-12कोले 12,000 तिर्छ। अब हेर्दाखेरि छाता चोक डिस्टेन्स नहेरिदिनु नि, तपाईँलाई थाहा छ कि के अरे 20 किलोमिटरभन्दा बढी छ यो केराबारी लगभग, मैले त ठ्याक्कै यो कभर गरेको छैन। त्यो त्यहाँको पनि 12,000 वार्षिक हो भने त्यसलाई बढी भन्नुहुन्छ भन्ने जस्तो लाग्दैन। तेल बढ्यो भने त आपसी समझदारी गरौँला।
अब सर अब यही सन्दर्भमा अब यो बाल विकास पनि छ यहाँनिर होइन?
छ
अब यो बाल विकासदेखि 10सम्मको कुरा गर्ने हो भने पछिल्लो पल्ट शिक्षा महाशाखाभन्दा तपाईँहरूको सन्दर्भमा नि भएको छ, एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ पनि भएको छ सर होइन? जुन अब यो के सहयोग लिने भन्ने बारेमा, मतलब एडमिसनको बेलामा भर्नाको टाइममा त्यो के कसरी लिनु भएको छ, के के छ त्यो सर?
यस्तो छ, यस्तो तपाईँले सोध्न खोज्नु भएको के हो भने धरान उप महानगरपालिका शिक्षा महाशाखाले संस्थागत विद्यालयहरूलाई कति फी लिनु र पब्लिक हाई स्कुल संस्थागत होइन।
मतलब हो त्यहाँ छ होइन, संस्थागतको त्यो छ कि त्यस्तै होइन? मैले भन्नु त्यही त, संस्थागतको त्यो गर्यो, तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ भन्नु खोजेको
होइन, यस्तो छ, संस्थागत जतिको फी किन लिनु पर्यो हामीले?
होइन? परेन त लिन त भएको छ नि,
होइन, आर्थिक सहयोग त म पटक पटक भन्दैछु, यो सरकारी स्कुल होइन सामुदायिक स्कुल हो, सरकारी स्कुल होइन सामुदायिक स्कुल हो।
त्यही त।
मैले भनिरहेको छ कि नर्सरीमा 4,000 लिन्छु वर्षको, एलकेजीमा 3500 लिन्छु। मलाई भन्नुहोस् कि 20 जना राख्दाखेरि 3500ले गर्दा 70,000 भयो है।
ठिक छ, सुन्नु न, त्योसँग सरकार राखेको छैन, एकमा कति लिनु भयो, दुईमा तिनमा मान्ने होला नि त, त्यो के छ सरस्वती भन्दाखेरि?
हो छ सरस्वती अहिले 11-12लाई हेर्नु पर्दाखेरि 11-12मा एजुकेसन, ह्युम्यानिटिज, जेनरल पढ्यो, नेपाली मिडियम म्यानेजमेन्ट पढ्यो भने 16,000 वर्षको। त्यसमा फेरि एडमिसन कति, मन्थली कति, त्यस्तो हुँदैन, जति हो त्यति नै। इङ्ग्लिस मिडियमको 17,000 है, 1,000 महँगो।
1000 महँगो
ब्युटिसियन पढ्यो भने 22,000। होटल म्यानेजमेन्ट र कम्प्युटर म्यानेजमेन्ट पढ्यो भने 23,000। साइन्स पढ्यो भने प्लेन साइन्स बायो म्याथ पढ्यो भने 27,000 र कम्प्युटर साइन्स पढ्दाखेरि 33,000। फेरि तपाईँहरू यो नभन्नु होला कि प्र्याक्टिकलको शीर्षक वापस, जे बुझ्नुहोस् प्र्याक्टिकल क्लास सबै त्यस, किनभने चलान धरानमा के छ भने धरानमा मात्र होइन अरूतिर पनि प्र्याक्टिकलको शीर्षक भनेर राख्छन्, त्यो पब्लिकमा छैन।
होइन होइन, त्यो भइसक्यो, त्यो त त्यो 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 कुरा बुझिसकियो सर होइन? अब हाम्रो पब्लिकले पनि जो भिडियो हेरिराख्नु भएको छ, जो यो संवाद सुनिराख्नु भएको छ, उहाँले बुझिसक्नुभयो। हामीले चाहिँ जो भिडियो हेरिराख्नु भएको छ, यो भिडियो सामग्रीहरू उहाँहरूलाई चाहिँ हामीले बुझाउन खोजेको। मैले 10मा
हो सही हो। 10मा 16,000,
9मा
सबै पैसा त मलाई याद हुँदैन, 14,000 होला, 14,000।
जे होस् छ, जे होस् छ, त्यहीभित्र बस चढ्न पायो।
बस चढ्ने होइन, बस मैले के भने यो त स्कुललाई तिर्ने, बस जसले युज गर्ने हो बसको तिर्ने हो, बस युज नगर्ने पैसा किन तिर्नु पर्यो?
बसको फाल्टो होला,
भनेपछि अहिले भन्नुभएको त्यो चाहिँ बस प्रयोग नगर्नेको
स्टडीको, पढाइको यहाँभित्र एक्जाम हुन्छ, I card हुन्छ, डायरी हुन्छ, यी
पढाइको।
त्यो हुन्छ होइन, त्यो भइहाल्छ, त्यो के के हुन्छ त्यो त हुन्छ नि।
सबै जोडेर हो। मैले भित्र कुरा, बस चाहिँ होइन,
त्यही त भन्नु, त्यति मात्रै। ल ठिकै छ,
बस चढायो भने त फेरि
अनि सर अहिले नर्सरीदेखि होइन अहिले लास्ट चाहिँ सम्म कति जम्मा विद्यार्थी सङ्ख्या कति छ तपाईँको विद्यालयमा?
लास्ट इयर 3442 थियो नर्सरीदेखि 12सम्मको, अब अहिले त 11को भर्ना हुँदै नै छ।
बढेर जान्छ होला अनुमान एप्रोक्सिमेटली।
यस्तो छ, अस्ति नै मैले एउटा गल्ती गरिसकेको छु, नेपाल सरकारले 15 गते भर्ना भन्यो, अब मैले 15, 16 2 दिन गरेँ, अनि त्यहाँबाट मैले ठ्याक्कै त्यो विद्यार्थी अलग अलग काउन्टर गार्जेनलाई सजिलो होस् भनेर मेरो इन्टेन्सन त्यो थियो राखेको। अनि 17 गते बेलुका काउन्ट गर्दाखेरि त मैले
4000 पुगेछ क्या।
300 करिब 14 जना करिब विद्यार्थी लिने सोच बनाएको थिएँ, 560 भइदिएछ प्लस त्यो 200 विद्यार्थी चाहिँ मलाई राख्न अलि अप्ठ्यारो पर्यो। र जुन कारणले म तपाईँहरूको मिडिया मार्फत अन्य अभिभावकजीहरूसँग पनि म सरी माग्न चाहन्छु कि म जाँदाखेरि पब्लिक हाई स्कुल हेडमास्टरले किन चाहिँ मेरो एउटा विद्यार्थी राखेन भनेर तपाईँहरूलाई त्यतिखेर रिस उठ्यो होला, तर आज यो कुरा सुनिरहँदाखेरि पक्कै रिसाउनुहुन्न, किनभने मेरोमा 10 सम्म यो वर्षलाई ठाउँ छैन।
हस् हस्।
हस्, नमस्कार, धन्यवाद।